Hello everyone, you're watching Gaurisankar TV, a real spirit of Roadie. Roadies with Tejaswi. योभन्दा अघिको कार्यक्रममा हामीले इन्डिभिजुअल टिम जुन चाहिँ एपिसोड 12को अगाडि फर्म भएको थियो त्यसको हामीले सर्ट एनालाइसिस गरेको थियौँ। तर आज हामी स्पेसली एपिसोड 12को एनालाइसिस गर्नेछौँ जुन चाहिँ अहिलेसम्मको नै एकदमै इन्ट्रेस्टिङ एपिसोड थियो, मेनली भोट आउट एन्ड त्यो नर्मल पोलिटिक्सले गर्दाखेरि। र let me start with the journey. Journey कसरी स्टार्ट भयो एपिसोड 12को? जर्नी स्टार्ट भयो हामीले नर्मल सबैजना टिम मेम्बरहरू, सबै टिमको टिम मेम्बरहरू ग्यादर भएर फायर क्याम्प अनि त्यसमा ग्यादरिङ, बार्बिक्यू, जसरी गीत गाइरहेको देखिन्थ्यो सबै मेम्बरहरूले र जसरी एकअर्काले आफ्नो फिलिङ एक्सप्रेसन गरिरहेको थिए र जुन एउटा एट्याचमेन्ट देखिरहेको थियो मेम्बरहरू बिच र यो सानो सानो जुन इभेन्ट छ र एउटा सर्ट मुमेन्ट, यसले नै रोडिजमा एउटा राम्रो रिलेसन मेन्टेन गर्छ र एउटा राम्रो मेमोरी क्रिएट गर्छ, जसले गर्दाखेरि टास्क, प्लानिङ, पोलिटिक्स एभ्रिथिङमा एउटा छुट्टै किसिमको इम्प्याक्ट पार्छ। सो यो एउटा ग्यादरिङ पनि एकदमै रमाइलो ग्यादरिङ थियो। र त्यसपछि आयो टास्क, जुन चाहिँ एपिसोड 12को टास्क थियो, जुन चाहिँ बाइकले डोमिनेट भएको टास्क थियो, जसमा चाहिँ ट्रेल अनि एउटा राम्रो ट्रेल जसमा चाहिँ टायरै टायर जताततै अनि सँगसँगै त्यहाँनिर एउटा बास्केटबल जुन चाहिँ एउटा यहाँ एपिसोड 12को एउटा स्पेसल टास्कको एउटा स्पेसल एउटा प्रप थियो जुन बास्केटबल र सँगसँगै त्यसलाई स्कोर गर्नुपर्ने 6वटा बास्केट गर्नुपर्ने जुन त्यो एउटा अल्टिमेट डेस्टिनेसन थियो जुन टास्कको। र यो टास्क टिम टास्क थियो, टिमवर्क थियो र यसमा timing it was a really important factor जुन चाहिँ टाइमिङको राखेको थियो र ओभरअल टिम नै एउटा मिलेर गर्नुपर्ने टास्क थियो, जसले गर्दाखेरि चाहिँ यो टास्कलाई एउटा टिमलाई एउटा विशेष एउटा जोडिने एउटा टास्क देखिन्थ्यो हामीले देख्दाखेरि। र हामीले कम्पेरिटिभली अब्जर्भ गर्दाखेरि सबै टिमले एभरेजली राम्रै नै गरेको भन्नुपर्छ, किनकि एउटा टिम टास्क भएको हुनाले सबैजना मिलेर गरेको देखिन्थ्यो र एउटा सबै टिमवर्कमा एउटा टास्क कम्प्लिट गर्नुपर्ने भएको हुनाले ओभरअल हिसाबले सबै टिमले येलो, ग्रिन, ब्लू, रेड सबैले नै राम्ररी नै गरेको भन्नुपर्छ। एउटा राम्रो एउटा रिजल्ट देखिरहेको थियौँ हामीले, अल्टिमेटली हेर्दाखेरि एउटा रिजल्ट राम्रै देखिरहेको थियौँ। तर कम्पेरिटिभली अरू टिमभन्दा टिम रेड एन्ड टिम येल्लोले राम्रो नै गरेको, अरू टिमभन्दा एकदमै राम्रो नै गरेको। Where Gaji from team yellow, जसले चाहिँ ओभरअल टिम येल्लोभित्र नै अलिकति राम्ररी पर्फर्म गरेको भन्नुपर्छ हामीले गाजीको पर्फर्मेन्स। एन्ड टिम रेडकोमा हामीले नोटिस गर्दाखेरि the leader Anup Bikram Shahi, जसको पर्फर्मेन्स वाज अमेजिङ, जुन लिडरसिप देखिरहेको थियो, लिडरसिप पनि एकदम राम्रो थियो र एट the same time जुन पर्फर्मेन्स थियो that was also really amazing. So यो थियो टास्क। टास्क पछि आयो the vote out, जुन चाहिँ अलिकति इन्ट्रेस्टिङ थियो योपालिको। र भोट आउटमा अझै इन्ट्रेस्टिङ थियो, I think it was a planning, जुन चाहिँ प्लानिङ हामीले देखिरहेको थियौँ त्यहाँनिर त्यो प्लानिङ नै पनि एउटा इन्ट्रेस्टिङ पार्ट थियो, जसमा चाहिँ रेड, येल्लो एन्ड ब्लू जो चाहिँ प्लानिङमा पनि अलिक एक्टिभ देखिरहेको थियो, whereas the team green जुन चाहिँ लाउरे, हाम्रो लाउरे चाहिँ टिम ग्रिनको लिडर, उहाँ चाहिँ अलिकति प्यासिभ नै देखिनुहुन्थ्यो, अलिकति confuse throughout the planning before that vote out. र यो जुन त्यो प्लानिङ पछि जुन भोट आउट भयो त्यसमा the result was the Vidya, जुन चाहिँ टिम ब्लूको, she was eliminated from the whole जो जर्नीबाट नै एलिमिनेट भएको थियो। र विद्यालाई जुन प्लानिङ गरेर जुन हिसाबले निकालेको थियो that was the interesting part. And एलिमिनेसनको कुरा गर्दा I think विद्या जुन छ, विद्या अब जसरी उसले आफ्टर एलिमिनेसन जसरी उसले आफ्नो त्यो एकदम हेटनेस जुन रेड टिमलाई देखायो that was really interesting. त्यो जुन विद्याले देखाएको त्यो जुन एटिट्युड छ रेड टिमको प्रति त्यसले नै पनि छुट्याउँछ ब्लू र टिम रेडमा एउटा कस्तो चाहिँ एउटा दुश्मनी चलिरहेछ, कस्तो चाहिँ एउटा डिफ्रेन्सिएसन छ र एउटा त्यो अपोनेन्टको एउटा कस्तो चाहिँ फिलिङ छ त्यो पनि एउटा क्लियरली देखिन्छ। र सँगसँगै जसरी विद्याले खुलेर भन्यो आफ्टर हर एलिमिनेसन, जसरी उसले खुलेर भन्यो मलाई किन निकालेको, किनकि म वुमेन कन्टेस्टेन्ट र रोडिजभरि वुमेन कन्टेस्टेन्टमा अलिक स्ट्रङ कन्टेस्टेन्ट नै मै हुँ भनेर भने that was also really like justifying part, किनकि she is one of the strongest contestant while comparing in between the female contestant. र जसरी उसले जाने बेला एउटा त्यो बाई बाई भन्ने बेला जुन हिसाबले उसले रेड टिमलाई ट्रिट गराएको थियो, त्यो that was like for me अलिकति नराम्रो हो कि जस्तो पनि लाग्छ, किनकि जाने बेला पनि उसले लाइक जसरी रेड टिमले वेलकमिङ पाराले उसलाई हग गर्न खोजिरहेको थियो, उसलाई हात मिलाउन खोजिरहेको थियो, तर जसरी विद्याले इग्नोर गर्यो टिमलाई, that was अलिकति नराम्रो पार्ट थियो। र अर्को एउटा कुरा चाहिँ जुन हिसाबले उसले एकदमै त्यो एउटा आफ्नो दुःख पोख्यो जुन जाने बेला त्यो रुर कराएर, that was really अलिकति नराम्रो लागिरहेको थियो अहिलेसम्मकै मलाई। त्यो कसरी खुलेर रुइरहेको थियो उसले, जसले गर्दा चाहिँ त्यसले चाहिँ एकदमै ओहो लाइक कति चाहिँ डेडिकेटेड रहेछ भन्ने त्यो पनि फिल गराइरहेको थियो। So that was a really interesting elimination. सबै कुरा प्लानिङ एन्ड एभ्रिथिङ सबै कुराले गर्दा अलिकति इन्ट्रेस्टिङ थियो एलिमिनेसन। र नेक्स्ट भनेको त्यो जुन रियाक्सन जुन आफ्टर एलिमिनेसन विद्या एलिमिनेट भइसकेपछिको भोट आउट भइसकेपछिको reaction, that was really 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 interesting. जुन हिसाबले समन एन्ड अनुप जुन चाहिँ टिम रेड र टिम ब्लूको लिडर जसरी उहाँहरूको बिच एउटा जुन रियाक्सन देख्न पाइयो हामीले, जसरी एउटा कोल्ड वार देख्न पायो, that was really interesting. जुन हिसाबले त्यो समनले एकदम खुलेर जसरी अनुपप्रति, अनुप विक्रम शाही टिम रेडको लिडरप्रति जसरी खुलेर उहाँले कुरा राख्नुभयो, लाइक चुप लाग्नु भन्नुभयो, and that was really interesting. जसरी त्यो एकदम आफ्नो रिसलाई कन्ट्रोलै गर्न नसकिकन जसरी खुलेर त्यो कुरा आयो, that makes अबको रोडी चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ स्योरली। किन भन्दाखेरि एउटा जुन हिसाबले डिप्लोमेटिक पाराले डिल गरिरहेको थियो सबै लिडरले अलिकति राम्रो बनेर होइन, क्यामेराको अगाडि जसरी मिलजुल हामी सबै मिलेर भन्ने हिसाबले, तर surely that's not a game right? किनकि अल्टिमेटली रोडिज हुने हो एउटा टिम, एउटा टिमले जित्ने हो, एउटा टिमको एउटा पर्टिकुलर एउटा पर्सनले चाहिँ सो जित्ने हो। त्यही भए हुनाले surely there should be a politics, everything everything. तर यहाँ अहिलेसम्म त्यति इन्ट्रेस्टिङ आएकै थिएन। तर नाउ अब आएर एउटा त्यो जुन एउटा हामीले त्यो भित्रदेखिको आफ्नो ओपननेस हिसाबले जसरी अब लाइक कुरा राख्ने अनि के अरे मजाले बोल्ने, त्यो कुराले गर्दाखेरि अब चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला चाहिँ। र अहिले आएर जुन एउटा डिप्लोमेटिक क्यारेक्टर जुन थियो त्यो चाहिँ ब्रेक भएको जस्तो लाग्छ। अनि जुन हिसाबले एकदम खुलेर स्पोक आउट भएको छ, जसरी मजाले बोलेको छ, that makes अब चाहिँ टिमहरू छुट्टिने छ है। अनि टिम एउटा एक दुई टिम मिल्ने छ, एक दुई टिमले मजाले अर्कोलाई आफ्नो अपोजिसनलाई मजाले कुरा राख्ने छ, जसले गर्दा चाहिँ इच एन्ड एभ्री पोइन्टमा चाहिँ सो अझै इन्ट्रेस्टिङ हुँदै जाँदैछ। र सँगसँगै जसरी दियाले एकदम स्मार्टली जसरी सपोर्ट गरिरहेको थियो टिम ब्लूलाई र सँगसँगै इन्डाइरेक्टली टिम रेडलाई जसरी घोच्ने गरी भनिरहेको थियो, that was also interesting. And जसरी लाउरे जसरी प्यासिभनेसले जसरी एकदम कम्पोज भएर जसरी बसिरहेको थियो जुन थ्रु आउट that त्यो रियाक्सनमा जसरी आफू चाहिँ पढ्नै खोजिरहेको थियो, that was also like अझै पनि टिम ग्रिन चाहिँ ननिस्किरहेको त्यो पलहरू थियो त्यहाँनिर। र यसले गर्दा पनि त्यो रियाक्सन जुन आफ्टर एलिमिनेसनको भोट आउट रियाक्सन छ, that was really interesting. त्यो एउटा कोल्ड वार जुन टिम ब्लूको लिडर र टिम रेडको लिडरमा देखिएको थियो, that was amazing. र यसले पनि क्लियरली देखाउँछ कि अब अहिले अबको एपिसोडको अलायन्स जुन बन्नेवाला छ, जुन रेड र ग्रिनको एउटा राम्रो अलायन्स बन्नेछ र एउटा येल्लो र ब्लूको एउटा राम्रो अलायन्स बन्नेछ, त्यो पनि एउटा क्लियरली देखिरहेको छ। सो ओभरअल सर्टली कन्क्लुड गर्दाखेरि red, yellow, blue seems like clear about the path, about making alliance अनि कसरी खेल्ने भन्ने कुरा अहिलेसम्म रेड, येल्लो र ब्लू चाहिँ एकदमै क्लियर देखिन्छ, एउटा डिरेक्सन पाइसकेको जस्तो देखिन्छ। Whereas team green specially look so confuse, अझै पनि के गर्ने, कसो गर्ने, कसरी चल्ने, स्टिल सो कन्फ्युज। यही कुराहरूलाई हामीले मध्यनजर राखेर पनि हामीले अहिले अबको फ्युचर टिमहरूको फ्युचर थोरै हिसाबमा के हिसाबमा हामीले प्रेडिक्ट गर्न सक्छौँ। जस हिसाबमा मेरो हिसाबमा स्पेसली टिम रेडको जुन छ एकदमै क्लियर हुन्छ नि, एकदम क्लियर छ path, specially journey, like they are clear about their support हुन्छ नि, कसलाई बनाउने, टिम रेडको स्पेसल एकदम स्ट्रङ सपोर्ट टिम ग्रिन छ र सँगसँगै स्ट्रङ अपोनेन्ट उनीहरूलाई थाहा पनि छ कि कसलाई चाहिँ एकदम पेलेर लग्नुपर्छ, कोसँग चाहिँ एकदम अपोनेन्टको हिसाबमा चल्ने, एकदम त्यो हिसाबले क्लियर भएको हुनाले टिम ब्लूलाई एउटा स्ट्रङ अपोनेन्ट बनाउने एक हिसाबले टिम रेडको राम्रै पक्ष हो। र सँगसँगै एकदमै आफ्नो भोटको स्पेसल टिम रेडको चारजना टिम मेम्बर भएको हुनाले एकदमै क्यालकुलेटिभ हिसाबमा एकदमै क्लियर भएर जुन हिसाबले चलिरहेको छ, एकदमै आफ्नो भोटलाई क्यालकुलेट गर्दै एकदमै कसरी अरू टिमलाई पनि कसरी अलायन्स मेन्टेन गर्ने र भोट अझै क्रिएट गर्ने त्यो हिसाबले जसरी चलिरहेको छ टिमले, that makes and that gives a good like future for the team red. जुन चाहिँ नि आफ्नो जर्नीमा, फर्दर जर्नीमा चाहिँ टिम रेडलाई अझै सपोर्ट गर्ने छ यो कुराहरूले र टिम रेडको फ्युचर राम्रै पनि देखिन्छ यही कुराहरूले गर्दाखेरि। एकदमै टिम लिडरको स्पेसल एकदम क्यालकुलेटिभ, त्यो जुन हिसाबले क्यालकुलेटिभ काउन्टिङ छ आफ्नो भोटिङलाई र सँगसँगै जसरी प्लानिङ एन्ड डिलिङ र अलायन्स मेन्टेन गरिरहेको छ अरू टिमहरूसँग, that gives a good future for team red. र सँगसँगै टिम येल्लोको कुरा गर्दाखेरि जसरी स्पेसली टिम लिडरले जसरी स्मार्टली प्ले गरिरहेछ, जुन हिसाबले सबैसँग एभरेजली गुड रिलेसन मेन्टेन गरिरहेछ र जुन हिसाबले सँगसँगै कुनै एकजनालाई चाहिँ अलिकति एउटा चाहिने ठाउँमा जसरी एउटा राम्ररी इम्पोर्टेन्स दिइरहेछ र अरूलाई पनि आफू एकदमै नराम्रै पनि नबनिकन र जुन आफू एकदमै नराम्रो पनि नबनी र सँगसँगै सपोर्ट गरिरहेको जस्तो हिसाबले जसरी चाहिँ एकदमै स्मार्टली प्ले गरेको देखिन्छ र टिम मेम्बरलाई नै राम्ररी मेन्टेन गरेको देखिरहेको छौँ हामीले। That makes अब टिम येल्लोलाई पनि एकदमै डिफ्रेन्सिएसन दिन्छ अलि अरू टिमहरूभन्दा र अलिकति स्ट्रङ पोजिसन देखाउँछ, जसले गर्दा चाहिँ टिम येल्लोको पनि फ्युचर राम्रो देखिन्छ, स्पेसल्ली टिम लिडरको क्वालिटीले गर्दाखेरि, दिया मास्केको क्वालिटीले गर्दाखेरि। र हाम्रो अर्को टिम जुन चाहिँ टिम ब्लू छ, टिम ब्लूको कुरा गर्दाखेरि अहिलेसम्मकै सबैजना टिमहरूमा अलिकति हाई रिस्कमा चलिरहेको टिम भनेर म टिम ब्लूलाई आइडेन्टिफाई गराउन चाहन्छु, किनकि टिम ब्लूको जुन छ टिम रेडसँगको जुन एउटा रिलेसन छ, जुन टिम रेडको लिडरसँगको जुन एउटा रिलेसन छ, that's really अलिकति रिस्की नै भन्नुपर्छ, किनकि जुन हिसाबको अनुविक्रम शाही र समन श्रेष्ठको जुन एउटा रिलेसन मेन्टेन भएको देखिन्छ, that makes अबको जर्नीमा चाहिँ टिम रेडले चाहिँ स्योरली टिम ब्लूलाई पोइन्ट आउट गर्नेछ। र सँगसँगै टिम ग्रिनको जुन टिम लिडर छ लाहुरे, उहाँसँग पनि त्यति राम्रो बन्डिङ देखिँदैन स्पेसली टिम ब्लूको लिडरको, जसले गर्दाखेरि फर्दर अब स्योरली नै टिम रेडले त स्योरली नै पोइन्ट आउट गर्ने छँदै नै छ, तर सँगसँगै टिम ग्रिनसँग पनि अलिकति डराउनु पर्ने देखिन्छ। र जुन चाहिँ एउटा टिम ब्लूको एउटा राम्रो सपोर्ट देखिरहेको छ अहिलेसम्म टिम येल्लो पनि मलाई त्यति जहाँसम्म लाग्छ टिम ब्लूको त्यस्तो राम्रो एउटा सपोर्ट हो जस्तो लाग्दैन, किनकि team yellow is playing so smartly. एउटा टाइम आउनु बेला एउटा आफ्नो टिमलाई जति बेला एउटा चाहिने बेला टिम येल्लो जति बेला पनि एउटा मोड लिन सक्छ, जसले गर्दा चाहिँ टिम ब्लूले त्यति टिम येल्लोसँग भर पर्नु पनि मलाई त्यति राम्रो हो जस्तो लाग्दैन। त्यो भयो हुनाले टिम येल्लोसँग पनि मलाई त्यति राम्रो एउटा स्ट्रङ बन्डिङ जुन छ टिम ब्लूको त्यो छ जस्तो फिल हुँदैन, जसले गर्दाखेरि टिम ब्लूलाई स्योरली नै हामीले अलिकति हाई रिस्कमा राख्न सक्छौँ, किनकि एभरेजली भन्नुपर्दाखेरि कोहीसँग पनि त्यति राम्रो रिलेसन छैन, त्यति बन्डिङ छैन, त्यति ट्रस्टवर्दी एउटा अलायन्स क्रिएट गरेको छैन अहिलेसम्म टिम ब्लूले, जसले गर्दा चाहिँ एकदमै गाह्रो हुनेछ फर्दर जर्नीको लागि र हाई रिस्क भन्नुपर्छ टिम ब्लूलाई। र टिम ग्रिन जसको चाहिँ अहिलेसम्म एकदमै राम्रो छ पर्फर्मेन्स र टिम मेम्बर पनि एकदमै एक्टिभ देखिन्छ र टिम लिडरले पनि एकदमै एक्टिभली पार्टिसिपेट गरेको देखिन्छ हामीले र एक्टिभली नै लिड गरेको देखिन्छ। तर टिम ग्रिनले एउटा डिरेक्सन अहिलेसम्म पनि एउटा डिरेक्सन नलिएको देख्दाखेरि चाहिँ टिम ग्रिनको पनि अलिकति फर्दर जर्नी अलिकति रिस्की नै छ कि भनेर हामीले अनुमान गर्न सकिन्छ, किनभने टिम ग्रिनको अझैसम्म पनि एउटा स्ट्रङ सपोर्ट छैन कोही पनि र सँगसँगै एउटा स्ट्रङ अपोनेन्ट पनि छैन र still they don't know with whom they have to make a good alliance, कोसँग चाहिँ एउटा अलायन्स क्रिएट गर्ने त्यो पनि छैन र अलिकति प्यासिभनेस देखिरहेको छ टिम लिडरको अझै पनि passiveness as a performance, as a टिम लिडरको हिसाबले होइन कि, तर जुन हिसाबमा एउटा पोलिटिक्सको हिसाबले जुन हिसाबले एउटा अलायन्स एन्ड एभ्रिथिङ जुन हिसाबले क्रिएट गर्नुपर्ने थियो, त्यो कुरामा चाहिँ अझै प्यासिभनेस देखिन्छ। त्यसले गर्दा चाहिँ टिम ग्रिनलाई पनि स्योरली नै प्रब्लम आउँछ। किन भन्दाखेरि एउटा न त एउटा राम्रो एउटा स्ट्रङ सपोर्ट क्रिएट नगर्नु र सँगसँगै एउटा स्ट्रङ अपोनेन्ट पनि एउटा क्रिएट नगर्नुले चाहिँ एउटा केही न केही हिसाबमा जुन बेला भोट आउट आउँछ त्यो बेला चाहिँ स्पेसल्ली एउटा प्लानिङको, एउटा पोलिटिक्सको एउटा जुन त्यो फेसमा आउँदाखेरि चाहिँ अरू टिमको स्पेसली टिम रेड र टिम येल्लोको शिकार चाहिँ मलाई स्योरली टिम ग्रिन पनि पर्छ जस्तो लाग्छ। इजिली म्यानिपुलेट गर्न सक्छ आफ्नो बेनिफिटको लागि टिम ग्रिनलाई। एउटा चाहेको बेला एउटा आफूले एक्टिभली अहिलेसम्म एउटा स्ट्रङनेस, एउटा जुन एउटा अलायन्स बनाउनेमा त्यो एउटा एक्टिभनेस नदेखाउनाले गर्दा एउटा भोट आउटको टाइममा आएर चाहिँ स्योरली नै म्यानिपुलेट हुनसक्छ भन्ने जस्तो मलाई फिल हुन्छ। र यही कुराहरूले गर्दाखेरि म टिम रेड र team yellow I think they have got good future for the upcoming journey जस्तो लाग्छ। र एउटा सर्टेन टाइममा आइसकेपछि मलाई किन किन टिम रेड र टिम येल्लो मिलेर नै खेल्छ कि जस्तो पनि लाग्छ अल्टिमेटली रोडिज सो जित्नको लागि। र वेयर एज टिम ब्लू जुन चाहिँ मलाई एकदमै हाई रिस्कमा छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ टिमलाई धेरै नै अफेक्ट हुनसक्छ र छिटै अलिकति गेमको एउटा खेल्ने एउटा प्याटर्न र एउटा पोलिसीमा छिटै चेन्ज ल्याउनुपर्छ जस्तो लाग्छ मलाई, स्पेसली टिम ब्लूलाई र टिम ग्रिनलाई पनि सँगसँगै केही न केही हिसाबमा रिस्की नै छ जस्तो लाग्छ। एउटा आफ्नो डिरेक्सन, आफ्नो एउटा पाथ थाहा नपाउनाले गर्दाखेरि त्यही भएर छिटै नै एउटा डिसिजन लिइसक्नुपर्छ टिम ग्रिनले नि कुन डिरेक्सन दिने भनेर, जसले गर्दा चाहिँ टिम ग्रिनलाई धेरै नै सपोर्ट हुनेछ। अहिलेको कन्सिस्टेन्सी पर्फर्मेन्सलाई एउटा कन्सिस्टेन्सी अझै अगाडिको फर्दर जर्नीमा पनि दिनको लागि। सो यही नै हो आजको मेरो एपिसोड 12को सर्ट एनालाइसिस र यही एनालाइसिस सँगसँगै म फर्दर रोडिजको अरू पनि केही इन्फर्मेसनहरू र फर्दर एपिसोडको पनि एनालाइसिस गर्ने नै छु। Be in touch with me in Gaurishankar TV, Roadies with Tejaswi. Thank you.